कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को मर्थी नदीको सन्तघाटमा नुहाउने क्रममा नदीको भेलमा परी 3 जना बेपत्ता भएका छन्। तीजको अवसरमा नदीमा नुहाउन गएका शुद्धोधन गाउँपालिका 6 बेलभरियाकी 25 वर्षीय तारामती कोहार, सोही स्थानकी 15 वर्षीय तारा कहार र घनश्याम रैदासकी 8 वर्षीय छोरी खुसबु रैदास भेलमा बगेका हुन्। भेलमा बगेका उनीहरूको खोजीका लागि स्थानीय नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको छ। भक्तपुरका सडकमा पार्किङ गरिराखेको गाडीको ब्याट्री चोरी गर्ने व्यक्तिहरूलाई महानगरीय प्रहरी वृत्त जगातीले पक्राउ गरेको छ। भक्तपुरको आदर्श चोकमा पार्किङ गरिराखेको 8वटा गाडीबाट चोरी गरेको 10वटा ब्याट्री सहित मनोज सापकोटालाई आइतबार पक्राउ गरेको हो। विगत केही महिनादेखि सडकमा पार्किङ गरिराखेको गाडीका ब्याट्री चोरी गर्ने मनोज सापकोटा लगायत 4 जनालाई समेत नियन्त्रणमा लिएको छ। इलाम स्थित इलाम नगरपालिका र सूर्योदय नगरपालिकाका कृषकहरू यति बेला सडक किनारमा डोकामा भारी ल्याएर बिक्री गर्न व्यस्त छन्। वर्षे तरकारीको सिजन सुरु भएसँगै उनीहरू सडक किनारमा आफ्नो घरमा उत्पादन भएको काँक्रा, इस्कुस, फर्सी लगायत सागसब्जीको बिक्री गर्दै सडकमा यात्रा गर्ने यात्रुहरूलाई सुविधा दिइरहेका छन्।